मिथुन राशि, समग्रमा तपाईका ग्रह गोचरहरू अनुकूल रहनेछन्। बोल्दा विचार गर्नुपर्नेछ द्वितीय भावमा सूर्य रहेकोले। अनि तपाईको विश्वास हराएका मित्रहरूले पुनः विश्वासमा तपाईलाई जोड्नेछन्। परिवारजनहरूको पनि सहयोग राम्रो पाउनुहुनेछ। नयाँ मित्रको आगमनको पनि सम्भावना देखिन्छ भने पञ्चम स्थानमा शुभ चन्द्रमाको संयोग छ। द्वितीय भावको बौद्धिक स्तर, शैक्षिक स्तर पनि निकै द्रुत गतिमा अगाडि बढ्नेछ। लेखन मार्गमा साहित्य, कला आदिमा हुनेहरूले पनि विशेष लाभ उठाउन सक्नुहुनेछ। साताको शनिबार, आइतबार, सोमबार, मङ्गलबार र अन्तिम दिन शुक्रबारको दिन पनि व्यापार, वैदेशिक कार्य, कूटनैतिक क्षेत्रमा र विशेष गरेर राजनीतिमा रहेका अप्ठ्याराहरूलाई आफ्ना भनाइले अरूलाई विश्वासमा राखेर आफ्ना प्रतिद्वन्द्वीलाई निस्तेज बनाउन सक्ने अवस्था यी दिनमा आउनेछ। याद गर्नुहोस्, मङ्गलबार र बुधबारको दिन भने, माफ गर्नुहोला, बुधबार र बृहस्पतिबारको दिन भने चन्द्रमा छैटा भावमा गएर बस्नेछन्, जसले गर्दा तपाईको सत्य तथ्यलाई बङ्ग्याएर नकारात्मक प्रभाव पारेर तपाईको समाजमा भएको प्रतिष्ठालाई भत्काउने र स्वास्थ्यलाई प्रतिकूल पार्ने काम ग्रहले गर्नेछ। मन अशान्त हुनेछ र कामकाजमा समेत अवरोध आउनेछ। महत्त्वपूर्ण काम बुधबार बृहस्पतिबार नगर्नुहोला र अन्य दिनमा भने तपाईले काम गर्दा सकारात्मक गतिमा अगाडि बढ्न सक्नुहुनेछ। साढे सातीको प्रभाव भन्दा पनि अढाई शनिको प्रभाव निरन्तर रहेको छ। आगामी 21 गतेसम्म अलि प्रचुर मात्रामा रहनेछ। त्यसैले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रका साथसाथै ओम सोम सोमाय नमः भन्ने मन्त्र पनि जप गर्न सक्नुहुनेछ। संयमताका साथ अगाडि बढ्दा सफलता मिल्नेछ। कर्मस्थानमा बसेको मङ्गलले तपाईलाई नोकरीमा, राजनीतिमा, अझ विशेष गरेर सुरक्षा क्षेत्रमा हुनेहरूका लागि भने सफलताको मार्ग खुला गर्नेछ र महत्त्वपूर्ण कामहरू गर्नका लागि संयमताका साथ अगाडि बढ्न सक्नुहुनेछ। कम बोल्नुहोला, धेरै काम गर्नुहोला, यसैमा भलाइ देखिन्छ।